एउटा विकल्प खोज्दैछ। त्यो विकल्प भनेको एमाले, कङ्ग्रेस, माओवादी र राप्रपा पनि होइन। त्यो विकल्प भनेको राजासहितको प्रजातन्त्र बोक्ने पार्टी, हिन्दू राष्ट्र ल्याउने पार्टी, त्यो विकल्प हुनेछ। त्यो विकल्प हाम्रो पार्टीले दिनेछ, नयाँ बन्ने पार्टीले दिनेछ। यो पार्टी अहिले स्थापित भइसक्यो, नाम भइसके, तर मलमास छ भनेर साथी हामीहरू हिन्दू धर्ममा विश्वास गर्ने व्यक्तिहरू पार्टी पनि भएको कारणले साथीहरूको भनाइ ठिकै लागेर यो मलमासपछि यो पार्टीको नाम, झन्डा, यो पार्टीको योजना र यो पार्टी तीव्र गतिले जनताको माझमा जानेछ भन्ने म पत्रकार मित्र मार्फत सम्पूर्ण नेपाली जनतालाई मैले यो सन्देश पठाइरहेको छु। अब यो पार्टी कस्तो हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो कतै हुने छैन। यो पार्टी सबै नेपाली जनताको हुनेछ। ठुलो छाती लिएर हामीले राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सभ्यता विरोधी, गणतन्त्र विरोधी सबैलाई एक ठाउँमा समेट्ने प्रयास गर्नेछौँ र त्यो कोसिस अगाडि बढिसक्यो। भर्खरै।